हेलो हेलो नमस्ते सेवा। म चाहिँ गोठालो आएको आज। आज मात्रै होइन, गोठालो त जहिले नै आउँथ्यो, तर आज चाहिँ छोटो भिडियो बनाऊँ भनेर। बाख्राहरू चाहिँ तलतिर लगाइदिएको छु कि जङ्गलतिर, म चाहिँ बाटै बाटो हिँड्छु अरे। यस्तो झाडी नै झाडी छ आमामा, बाटो नै यस्तो अप्ठ्यारो छ कि आमा, कसरी जाने होला त नि। बाख्राहरू चाहिँ तलतिर गयो, कता मुनतिर पस्छ, म चाहिँ वहाँनिर बारीमा गएर पर्खिन्छु। यहाँ गुल्टियो भने त तलतिर खोल्सातिर पसी गइन्छ। औ चप्पल पनि च्यातिएछ, च्यात्तिने लागेको थियो कि प्वाल परेपछि मात्रै छोड्छु भनेर सोचेको थिएँ, आज चाहिँ फाल्नु पर्ला जस्तो छ। अनि यस्तो नभएर होइन, तर काम चलिन्जेल चाहिँ मलाई फाल्न मन लाग्दैन क्या, के सामानहरू केही पनि आफूलाई सजिलो भइन्जेल अथवा काम चलिन्जेल चाहिँ मलाई केही कुराहरू फाल्न मन लाग्दैन। यो चाहिँ हाम्रो बिउ हो, कोदोको बिउ, यत्रो यत्रो भइसकेको छ। अनि म चाहिँ यहाँ बस्छु अब, बाख्राहरू उता गएको छ, म चाहिँ यहाँ पर्खिन्छु, उनीहरू चाहिँ आउँछ एकछिनमा। बफ, यहाँ त यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ बिउ, एकै दिनमा छरेको। कहाँ कुनै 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 ठाउँमा चाहिँ सानो सानो, कुनै कुनै ठाउँमा चाहिँ ठुलो ठुलो भएछ। घाम, बर्खाको घाम त हौ कस्तो चट्टै क्या। यस्तो बारीमा कोदो रोप्नु छ, यस्तो झोरैझोर भएको बारीमा कोदो रोप्नुपर्छ अब। मैले चाहिँ फुल पनि टिपेको एउटा। म चाहिँ यहाँ आमाहरूको घरमा आएको, गोठालो गर्ने मान्छे गाउँ डुल्दै। उहाँनिर बोटैमा केरा पाकेछ। यहाँनिर कति राम्रो फुल फुलेछ, साग साग हेर्नु न। अरुणे के गर्दैछौ? निको हुँदैछ? निको भएको छैन? बिरामी नै छ? ए अनि बाबा हो? अनि के खाएको? मकै खाएको र? यस्तो बिरामी हुने भाइ हो ऊ चाहिँ, यहाँ बोटमा केरा पाकेछ त, किन नकाट्नु भएको जेठा? काट्नु नि आमा, बोटमा पाकेर केले खाइसकेछ। मैले भए काटेर पकाएर खाइसक्थेँ। म चाहिँ गाउँ डुल्दै गोठालो अरे क्या। कत्रो गर्मी भएर पसिनै पसिना खलखले। कस्तो मगमग बास्ना आएको फुलको। अब चाहिँ म यो रुखमा चढ्नेवाला छु। आयो, अब म त चप्पलसितै रुखमा चढ्दै गरेँ क्या। म पनि खत्रै मान्छे रहेछ, चप्पलसितै रुखमा चढिदिएको। म यत्रो रुखमा चढेको हेर्नु, चुवाको फुल हो क्या यसको। मलाई चाहिँ मनपर्छ कति धेरै यो फुल चाहिँ। पसिना हेर्नु न, पसिना। Oh my God. मैले चाहिँ फुल पनि लगाएको। मलाई भर्खर भाइले फोन गर्नुभएको थियो, भाइहरू उता बङ्सिला जानुभएको थियो कि, अनि सामानहरू बोक्न सघाउन आउनु न स्कुलसम्म भन्नुभएको छ। म अहिले एकछिनमा जान्छु। बाख्राहरूलाई त्यही जङ्गलमै छोडिदिने, भरे आफै घर पुग्छ। हामी त खतरा गोठालो भने कस्तो खाले गरिन्छ त। यहाँबाट म खसेँ भने के हुन्छ? रेणुका रेणुका र भन्दैन। अब डर लाग्छ। हेर्नु न, मलाई किराले नापिरहेको, कत्रो डर लाग्दो। म त कस्तो डरले झन् खसेको। म चाहिँ भाइहरूलाई लिन स्कुलतिर जाँदैछु। स्कुल चाहिँ त्यहाँनिर छ। यहाँ चाहिँ म चाहिँ स्कुल पुगिसकेँ। यहाँ नआएको पनि धेरै भएको थियो, आज आएँ म पनि। अस्ति यहाँ भर्खर समाउँदाखेरि चाहिँ म आएको थिएँ, अहिले चाहिँ समाइसकेछ, यस्तो बनाएछ स्कुल चाहिँ। हाम्रो गाउँको स्कुल यस्तो छ। यहाँ पुरानो पुरानो स्कुलहरू थियो कि यहाँनिर चाहिँ, अनि भत्काएर यो चाहिँ यो रुखको लेभलमा थियो, अनि तल झरेछ। ला, यो रुखलाई त कसरी खनेको त छ।
चरामा त सबै छैन त नि। हेर्नु मान्छेहरूले मट्टीमाला खनेको बिचरा। अब यो रुख पनि मर्छ होला जरामा यसरी खनिदिएपछि, भित्रभित्र खनिदिएपछि। मान्छेले आफ्नो स्वार्थको लागि के के गर्छ। यस्तो राम्रो शीतल दिने रुख थियो होइन, यसरी खनेर सबै जरा चाहिँ। यहाँ त यत्रो भिड रहेछ, झर्नै सक्दैन। यहाँनिर यो हेर्दाखेरि कस्तो छ नि, यो कसरी लाग्छ क्या यो कुरो काँडा। यो चाहिँ स्कुलभित्र खुल्लै रहेछ, ढोकासोका त छैन, हेर हालत। यो चाहिँ हाम्रो मन्दिर हो, सरस्वती माताको मन्दिर। मलाई बुद्धि दे, मलाई ज्ञान दे अरे क्या। फोहोर यति धेरै। भाइहरू त आउनुहुने बाटो हो, आइपुग्नु भएको छैन। म चाहिँ बस्छु एकछिन। हुन्छ, भाइहरू पनि आउनुभयो, आउँदै हुनुहुन्छ। गाडी आउँथ्यो कि अरू बेला, तर अहिले चाहिँ बाटो बिग्रेको छ नि त, बर्खा हो नि, त्यही भएर, नत्र घर घरमै गाडी आउँथ्यो। अहिले चाहिँ अलिकति बोक्नुपर्छ। मैले चाहिँ भुजा लिएर आउँदैछु चटपटे खानुलाई। भाइलाई भुजा लिएर आउनु है भनेको थिएँ कि, ल्याइदिनु भएको रहेछ, अनि लिएर आउँदैछु कि म चाहिँ। म त फेरि हिँड्नु भनेपछि कम्ती स्पिड हिँड्दिनँ, छिटो छिटो हिँड्छु, मेरो त सास पनि बढ्दैन। बाटो त तेर्सै छ, तर मुटु फुट्ला जस्तै भइसक्यो। म चाहिँ घर पुगिसकेँ अहिले। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ पर्दैन होइन, कमेन्टमा भन्न नबिर्सनु होला। Bye bye.